घर दैलो कार्यक्रमबाट अहिले यहाँ यो इन्टरभ्यू भएकोले केही समय बिसाएर म यहाँ घर दैलो कार्यक्रमलाई केही थाती राखेर म यहाँ चाहिँ तपाईँहरूसँग अहिले यो संवादमा छु। अहिले पनि घर दैलोमा छु। अत्यन्तै उत्साहजनक घर दैलो कार्यक्रम भइरहेको छ। जनताले जताततैबाट हामीले स्वागत सत्कार गरिराख्नु भएको छ। एउटा उत्साहको माहौल छ अहिले। कङ्ग्रेसको चाहिँ एउटा लहर चलेको छ अहिले जिल्लाभरि। सबै उत्साहित हुनुहुन्छ। कङ्ग्रेसलाई फागुन 21 गते धेरैभन्दा धेरै मत दिएर चाहिँ चुनाव जिताउने एउटा चाहिँ लहर, एउटा उत्साह छाएको छ। त्यसैमा हामी चाहिँ जनतासँग घर दैलोमा गएर प्रत्यक्ष रूपमा कुराकानी भेटघाट गरिरहेका छौँ।
के छ विशेष गरी मतदाताबाट तपाईहरूले के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? नयाँ अनुहारका रूपमा तपाईँ अब सङ्खुवासभाका नागरिक सामु, मतदाता सामु मत मागिरहँदाखेरि उहाँहरूले के भनिरहनु भएको छ?
उम्मेद्वारको रूपमा म नयाँ भए पनि राजनीतिक रूपमा म अत्यन्तै पुरानो मान्छे हो। तपाईँको मैले चाहिँ लगभग 35 वर्ष यो राजनीतिक र सामाजिक क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्था हो। त्यसै कारणले उम्मेद्वारको रूपमा नयाँ भए पनि म जनताको बिचमा पुरानो मान्छे होइन र तपाईँको जनताको सुख दुःखमा 30-35 वर्षदेखि जनताको सुख दुःखमा प्रत्यक्ष चाहिँ तपाईँको सहभागी भएको नाताले अहिले जिल्लाभरि चाहिँ एउटा उत्साहको वातावरण छाएको छ कि अहिले हामीले खोजेको, हामीले रोजेको बल्ल उम्मेदवार पायौँ भन्ने चाहिँ तपाईँ सबैले खुसियाली मनाइराख्नु भएको अवस्था छ।
ठिक छ, त्यसो भए तपाईँको उम्मेदवारी किन?
त्यसैले जनताले अत्यन्तै राम्रोसँगले, नागरिकले, सङ्खुवासभाली जनताले अत्यन्तै राम्रो रेस्पोन्स गरिराख्नु भएको अवस्था छ।
ठिक छ, त्यसो भए तपाईँको उम्मेदवारी किन? तपाईँको उम्मेदवारी किन र सङ्खुवासभाका मतदाताले तपाईँलाई के आधारमा मत दिने?
सङ्खुवासभाको समृद्धि र विकास देश निर्माणको लागि हो, समृद्धि र विकासका लागि हो, सुशासन र भ्रष्टाचार मुक्त समाजका लागि मेरो उम्मेदवारी हो र सङ्खुवासभाली जनताले विगतदेखि भोग्दै आएको समस्याहरू समाधानका लागि हो। किनभने यहाँको समस्या समाधानका लागि हामीले यो सङ्खुवासभाली जनताले विभिन्न दुःख कष्ट कठिनाइहरू जति भोगिरहेको छौँ, इन्फ्रास्ट्रक्चरको हिसाबमा होस्, स्वास्थ्यको हिसाबमा, शिक्षाको हिसाबमा, रोजगारीको हिसाबमा, आय आर्जनका कुरामा, यहाँको प्राकृतिक स्रोत साधनको उपयोगको हिसाबमा, कनेक्टिभिटी, रोड कनेक्टिभिटीको हिसाबमा यहाँ चाहिँ धेरै विगतदेखि नै हामी चाहिँ तपाईँको एउटा अभियानकै रूपमा चलाएर आइरहेको अवस्था हो। कङ्ग्रेसले अभियानकै रूपमा चलाएर आएको हो र हरेक यहाँको विकास गतिविधिमा मेरो संलग्नता रहेको कारणले पनि तपाईँको मेरो चाहिँ जित चाहिँ अब निश्चित छ भनेर सबैले भनिराख्नु भएको छ, होइन? अब सङ्खुवासभाली जनताले मैले अघि पनि भने, सङ्खुवासभाली जनताले बल्ल चाहिँ हामीले खोजेको मान्छे पायौँ, रोजेको मान्छे पायौँ भन्ने एउटा चाहिँ उत्साहको वातावरण छ। विगतदेखि नै विकास गतिविधिमा, हरेक गतिविधिमा जनता सँगै भएको कारणले चाहिँ तपाईँको यहाँ जे खालको समस्याहरू अहिले वर्तमानमा भोग्नु परिरहेको छ सङ्खुवासभाली जनताले, त्यो समस्याको साँचो चाहिँ दिपन कुमार श्रेष्ठसँग छ, कङ्ग्रेसको उम्मेदवारसँग छ, कङ्ग्रेससँग छ भन्ने चाहिँ यहाँको जनताले विश्वास गर्नुभएको छ। किनभने विगतदेखि नै यहाँको विकास र समृद्धिको जग चाहिँ कङ्ग्रेसले नै चाहिँ बसाएको हुनाले यहाँको शिक्षा, स्वास्थ्य, खानेपानीको, सिँचाइको, होइन, रोजगारीको कुराहरूमा, तपाईँको रोड कनेक्टिभिटीको सन्दर्भमा हरेक क्षेत्रमा, तपाईँको कृषि क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ कङ्ग्रेसले विगतदेखि नै यहाँ चाहिँ उल्लेख्य कामहरू गर्दै आएका कारणले तपाईँको त्यसलाई निरन्तरता दिने र अझ चाहिँ त्यसलाई बढोत्तरी गर्ने हिसाबमा चाहिँ सङ्खुवासभाली जनताले सहर्ष रूपमा स्वीकारेको अवस्था छ हाम्रो उम्मेदवारीलाई र यसैको आधारमा जित हाम्रो निस्किन्छ भन्ने कुरामा प्रश्नको लागि धन्यवाद।
ठिक छ दिपनजी, म तपाईँ कहाँ
वास्तवमा निकै अब राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले पहाडहरू रित्तिने, होइन, बसाइँ सरेको कारणले पहाडहरू रित्तिने क्रम बढिरहेको अवस्था हो। यसलाई रोक्नको लागि सबभन्दा मुख्य कुरा त आय आर्जनसँग जोडिने कुरा रहेछ, रोड कनेक्टिभिटीको कुरा पनि रहेछ। अहिले तपाईँलाई म भनौँ, धुले रोड भए पनि अहिले तपाईँको होइन, अब बर्खायाम बाहेक अहिले 76वटा वडामा तपाईँको हाम्रो सङ्खुवासभा जिल्लामा 76वटा वडा छ। वडामा तपाईँको कच्ची बाटो भए पनि अहिले पुग्न सक्ने अवस्था छ। अहिले तपाईँ कृषि, मुख्य कृषि, पर्यटन र अब यो चाहिँ जलस्रोत, यो हाइड्रो सम्बन्धी चाहिँ थुप्रै कामहरू अहिले सुरु भएको छ सङ्खुवासभा जिल्लामा। अब तपाईँको यसमा चाहिँ के छ भन्दाखेरि अहिले क्यास क्रप, अहिले नगदे बाली अत्यन्तै धेरै तपाईँको हाम्रो सङ्खुवासभा जिल्लामा स्थानीय तहहरूले, सरकारले चाहिँ नगदे बालीको कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। अब यसले चाहिँ तपाईँको पलायनलाई के हदसम्म गाउँमै आय आर्जनको कुराहरू भइसकेपछि, सुविधाको कुराहरू भइसकेपछि स्वास्थ्यमा चाहिँ राम्रै सुधार हुँदैछ, शिक्षामा पनि राम्रै सुधार भइरहेको अवस्था छ, तपाईँको रोड कनेक्टिभिटी पनि राम्रै भएछ र नगदे बाली आय आर्जनको कुरामा पनि राम्रै भइरहेको छ र यसलाई अझ बढाउने कुरा हाम्रो भएको हुँदाखेरि अब यो जहाँ चाहिँ तपाईँको अवसर प्राप्त हुन्छ त्यहाँ चाहिँ अब पलायन रोकिन्छ, अब बसाइसराई रोकिन्छ भन्ने हाम्रो दृढ मान्यता हो। त्यसका लागि हामी विशेष योजना, विशेष कार्यक्रम लिएर चाहिँ तपाईँको जनताको आय आर्जन बढाउने, गाउँ गाउँमा सुख सुविधा, यो रोडकोदेखि लिएर शिक्षाको, स्वास्थ्यको, होइन, सुरक्षाको, खानेपानीको, बिजुलीको, यी सारा कुराहरू हामी काम गरिरहेका छौँ। त्यो पुर्याइसकेपछि तपाईँको गाउँमै सुविधा, सहरको सुविधा गाउँमै पुग्ने अवस्था भइसकेपछि पक्कै पनि यो बसाइसराईको जुन विकराल समस्या अहिले पहाडहरूले भोग्नु परेको छ त्यो समस्या समाधान हुने मैले विश्वास लिएको छु। यसका लागि हामी ठोस नीति, ठोस कार्यक्रम बनाएर अगाडि बढ्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यसका लागि विगतदेखि नै हामीले काम गरिरहेका छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
दिपनजी, अहिले पनि तपाईँ अब घर दैलोको क्रममा हुनुहुन्छ होइन, त्यहाँनिर तपाईँको आसपासमा हामीले देखिरहेका छौँ, सायदै मतदाताहरू हुनुहुन्छ होला। मुख्य गरी शंखुवा सभाका मतदाताहरूले भोगेको समस्या के हो, उहाँहरू के चाहनुहुने रहेछ?
होइन, उहाँ वास्तवमा अहिले पनि यो इन्फ्रास्ट्रक्चरकै कुरा सबभन्दा पहिलो कुरा इन्फ्रास्ट्रक्चरकै हो, त्यसमा पनि बाटो हो। दोस्रो कुरा आय आर्जनको कुरा, दोस्रो कुरा। तेस्रो कुरा तपाईँको यो स्वास्थ्यको, होइन, शिक्षाको जो खालको समस्या अहिले पनि छ। अब केही काम भएको छ तर पुरा भएको छैन, अझै पनि सुविधा सम्पन्न हामीले हस्पिटल बनाउन सकेका छैनौँ। 50 सयको हस्पिटल छ तपाईँको, अहिले विशेषज्ञ सेवासहित अब उपचार भइरहेको छ, तथापि थुप्रै रोगहरूका सन्दर्भमा हामी बाहिर जानुपर्ने अवस्था छ। अब यो चिजहरू हामी निराकरण गर्दै जानेछौँ। गाउँमै सर्वसुलभ शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारीको अवसरहरू सिर्जना गरिसकेपछि अब तपाईँको ती चिजहरू, होइन, ती चिजहरूमा चाहिँ समस्या समाधान हुन्छन् भन्ने मैले विश्वास लिएको छु।
दिपनजी, तपाईँ निर्वाचन अगावै नेतृत्व परिवर्तन गरेर निर्वाचनमा होमियो होइन, यो आधारमा अहिले कङ्ग्रेसजन केही हौसिएका पनि छन्, कङ्ग्रेसजनमा केही आशा पनि पलाएको छ होइन, मतदाताहरूमा पनि केही आशा, अब कङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो केही होला भन्ने एउटा मतदातामा पनि एउटा छुट्टै आशा अपेक्षा पनि रहेको छ।
हजुर,
तर यसो भनिरहँदाखेरि अर्कोतर्फ नयाँ दलहरूको पनि उत्तिकै रापताप पनि छ। यो हेरिरहँदा तपाईँले केही चुनौती महसुस गरिरहनु भएको छ कि के छ?
स्वाभाविक रूपमा जनतामा केही भ्रमहरू चिर्न जरुरी छ। जनतामा एउटा भ्रमहरू छरिएको छ। तपाईँको उत्तेजनाको राजनीति गरेर, भड्काउको राजनीति गरेर, आरोप प्रत्यारोपको राजनीति गरेर, गाली गलौजको राजनीति गरेर जसरी अहिले राजनीतिलाई तपाईँको धमिलो बनाइरहेको छ, होइन, धुमेल्याइरहेको छ, यो चिजलाई चाहिँ तपाईँको सम्हालेर अगाडि बढ्ने खालको कुरा आउनु पर्यो नि त। अन्य दलको मैले हेर्छु तपाईँको त्यहाँ त लोकतन्त्रको, दलभित्र लोकतन्त्रको पनि चाहिँ तपाईँको अभाव देखेको छु मैले। त्यहाँको मूल नेतृत्वको विरोध गर्ने बित्तिकै पार्टीबाट निकालिनुपर्ने अवस्था छ, तर हाम्रोमा त्यो छैन। अहिले तपाईँको के छ भन्दा मैले भने अघि वैधानिक विद्रोह गरेर हामी आएका छौँ। पार्टी के होला कि भन्ने अवस्था थियो, पार्टी फुट्छ कि भन्ने अवस्था थियो, तर अहिले हामी एक भएर अगाडि बढिरहेको हुनाले तपाईँको अन्यभन्दा हामी फरक छौँ, जिम्मेवार छौँ। हिजो पनि जिम्मेवार थियौँ, होइन, हाम्रो गरिबिलो इतिहास पनि छ, जिम्मेवार वर्तमान छ र सुनौलो भविष्यतर्फ हामी जिम्मेवारीका साथ यो मुलुकलाई भड्काउने होइन कि सम्हाल्ने एउटा चाहिँ तपाईँको ठोस कार्यक्रम लिएर, नीति लिएर अगाडि बढेको हुनाले तपाईँको विगतदेखि नै कङ्ग्रेसले चाहिँ हरेक यो मुलुकलाई हरेक सङ्कटबाट जोगाएको त्यो इतिहास साँची छ। त्यसै कारणले फेरि पनि नेपाली जनताले यो सुधारिएको कङ्ग्रेसलाई, होइन, सुधारिएको कङ्ग्रेसले देश सुधार्छ भन्ने एउटा विश्वास, आत्मविश्वास आम जनतामा आएको छ। निराशालाई चाहिँ आशाको चाहिँ अवस्था, जो हिजो निराशा पैदा भएको थियो आम जनतामा, अहिले आशाको किरण पलाएको छ। यो कङ्ग्रेसको यो सुधारको कुराले देश सुधारिन्छ भन्ने कुरामा अहिले शङ्खुवासभाली जनता मात्रै होइन, पुरै नेपाली जनता ढुक्क हुनुहुन्छ। किनभने हामी तपाईँको उत्तेजनाको राजनीति गरेर, तपाईँको भड्काउ राजनीति गरेर, हामी चाहिँ तपाईँको लोकप्रियताको राजनीति गर्न आएका मान्छे होइनौँ। हामी तपाईँको आफ्नैले खराब गर्दा पनि, आफ्नै पार्टीको नेताले खराब गर्दा पनि खराब भयो भनेर बोल्ने मान्छे हौँ। आफ्नै पार्टीको नेताले गल्ती गर्दा पनि कारवाही हुनुपर्छ भनेर बोल्ने मान्छे हौँ। त्यसै कारणले नेपाली जनताले हामीलाई हिजोदेखि चिन्नुभएको छ, आज मात्रै होइन, हिजोदेखि चिन्नुभएको छ। त्यसै कारणले नेपाली जनताले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अहिले सस्तो लोकप्रियताको लागि तपाईँको जुन खालको अहिले मिडियाबाजी गरेर अगाडि बढिरहेको एउटा अवस्था छ, नयाँ भन्ने दलहरू, उनीहरूले तपाईँको यो मुलुकलाई सम्हालेर अगाडि बढाउन सक्ने अवस्था हामीले देख्दैनौँ। नेपाली जनताले उहाँहरूलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उत्तेजनाको राजनीतिले कहीँ पनि पुर्याउँदैन। मुलुकलाई सम्हालेर अगाडि बढाउने, सबैलाई मिलाएर हिँड्न सक्ने एउटा परिस्थिति निर्माण गर्ने चाहिँ पार्टी नेपाली कङ्ग्रेस भएकोले नेपाली काङ्ग्रेसप्रति आकर्षण चाहिँ दिनानुदिन बढ्दै गइरहेको अवस्था हामीले पाएका छौँ। नेपाली जनताले पुनः नेपाली काङ्ग्रेसलाई नै ठुलो दल चाहिँ तपाईँको 100 भन्दा बढी सिट दिएर, प्रत्यक्षमा 100 भन्दा बढी सिट दिएर जिताउने कुरामा हामी ढुक्क छौँ।
ठिक छ।